हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा।
नमस्कार,
आज चाहिँ शर्मिला साकेवा नाच्न जाँदैछ। नाच चाहिँ आज खम्बुखा यो फोङ्ला गाउँको सिरानमा हुँदैछ। अनि माथिबाट चाहिँ रिता बुहारीहरू पनि आइसक्नु भएको छ। अनि सबिन सुम्निमाहरू सँगै जाँदैछ। भिडियो हेर्दै गर्नुहोला। साकेवा चाहिँ हाम्रो किराँतीहरूको एकदम महान कल्चर हो, त्यसैले सम्पूर्णलाई साकेवाको पनि शुभकामना दिन चाहन्छौँ। नमस्ते।
नमस्ते।
रिता बुहारी पनि आइसक्नु भएको छ। ल अब पानी पर्छ है, लु
जानु पर्यो हामी। हामी चाहिँ अब जाने। छाता त यत्तिकै बोक्नु होला नि।
छाताहरू लानु।
पठाउनु न किन म जस्तो यस्तो।
हातैमै बोक्ने, यसको कभर छैन।
कभर छैन, तल सुम्निमाले ब्याग बोक्छ होला, त्यहाँ हाल्नुपर्छ।
ए
फुपूकोमा।
लु जाउँ है ल हामी जान्छौँ।
ल ल ल ल जाने।
लु बस्नु है, गएको हामी।
ल लु राम्रो मजाले नाचेर आउनुहोस् है।
हामी चाहिँ नाच्नै भनेर हिँडेको र हरे मान्छे परियो कि जानै मन लाग्छ कि नाचेको ठाउँमा चाहिँ। हाम्रो रिता बुहारी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। ल ए साथीहरू, फेरि पनि आज पनि म चाहिँ नाच्नलाई हिँडेँ है। म चाहिँ रहरे परेछु, नाच्न चाहिँ गएको गएकै गर्दैछु। त्यो बन्द छ अरेको। आज चाहिँ नाच चाहिँ खम्बुखा र के अरे फुङ्लाको सिरानमा, दुईवटा गाउँको सिरानमा पर्छ नाच चाहिँ। त्यहाँ जाँदैछौँ हामी। यहाँबाट चाहिँ रिता बुहारी र म झर्दैछौँ र तलबाट चाहिँ सुम्निमा र भाइहरू पनि जानुहुन्छ। हामी त्यहाँ भेला भएर सबैजना जान्छौँ आज चाहिँ। म चाहिँ अहिले सुम्निमाको घर छेउमा आइपुगेँ। अब चाहिँ हामी यहाँबाट सुम्निमाहरूसँग हामी सँगै जान्छौँ। सुम्निमाको घर आइपुग्यो। छैनन् कि क्या? हेलो, सक्नुभयो? ए लु, तयारीको साथ रहेछ नि त सुम्निमा युमा।
खै त अनि ऊ चाहिँ
आउँदैछ परबाट। माइजू चाहिँ नजानु हुने?
म चाहिँ नजाने, नानीहरू मात्रै।
नानीहरू मात्रै?
यिनीहरू मात्रै जाने।
अन्जय भाइ ठिक्क पर्नु भयो। सुम्निमाहरू चाहिँ तयारी हुँदै रहेछ। अब उनीहरू कपालहरू लाउँदै हुनुहुन्छ। उहाँहरू सकेपछि चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ। त माइजू, हामी चाहिँ गयौँ अब।
ए हस्, हुन्छ त।
माइजू चाहिँ आज नजानु हुने रहेछ। हामी चाहिँ जाँदैछौँ आज। अगाडि हिँडिसक्यो यसो सुम्निमा र अन्जय भाइ र युमा। हामी चाहिँ अब यहाँबाट बाटो लाग्यौँ। अरूहरू चाहिँ रिता चाहिँ परतिर गएको छ, अरू साथी खोज्न जान्छु भनेर ऊ चाहिँ उताबाट आउँदैछ होला। हामी चाहिँ चारजना यहाँबाट हिँडिसक्यौँ।
भएको छ नि, त्यस्तोमा खिच्नु हुँदो रहेछ।
ए लु निनी र हाम्रो रिता बुवाहरू पनि आइपुग्नु भएछ।
हामी आइपुग्यौँ फेरि सकिएला नाच्न।
तपाईँ चाहिँ ड्रेस बेगर?
म त्यत्तिकै अब आज चाहिँ भ्रमण हेर्नु।
ए जस्तै छ। हामी चाहिँ अहिले सावा खोला आइपुग्यौँ।
पानी पर यो खोला यो सागो चाहिँ तल भने माथि भन्छ।
सावा खोला हो यो चाहिँ स्वर्ग। आज हामी जाँदै गरेको चण्डी नाच्ने ठाउँ चाहिँ यो माथिको डाँडामा हो, त्यहाँ पुग्नुपर्ने। कतिखेर आज हामी पुग्छौँ। हामी चाहिँ हिँड्दैछौँ, हिँडेको हिँडेकै गर्दैछौँ नबिसै छिटो पुग्नु भनेर। हामी चाहिँ अहिले पिखुवा खोला आइपुग्यौँ। सागो चाहिँ मजाले बनाएको रहेछ। अन्जय भाइ हिँड्दै हुनुहुन्छ अगाडि चाहिँ पिखुवा खोला रोडमा आइपुग्यौँ हामी चाहिँ। योबाट चाहिँ उता हाम्रो खसुम्बुखा जाने रोड हो। यो देखिएको गाउँ चाहिँ सावा गाउँ हो। योभन्दा हाम्रो चाहिँ पल्लो लास्टको डाँडामै पर्छ हाम्रो गाउँ चाहिँ।
देखिँदैन यहाँदेखि त।
ऊ भइजा। आमामा बाख्रा टन्नै रहेछ, बाख्रा टन्नै रहेछ त काकी।
आज बाख्रा झट्टी खोजेर केही छैन। बाख्रा छ कान्छी, तर खै यहाँ कतै जानु एकछिन जमिनमा पाइँदैन अगति बाख्रा।
त्यही त, छोरी राख्नु कि काकी?
होइन कान्छी, अँ आउँदैन फेरि उता अन्त जान्छ साथतिर अनि।
साथ साथै गर्नुहुन्छ? ए ए कति धेरै रहेछ त बाख्रा त, टन्नै पाल्नु भएको रहेछ त।
तर के बर्खाभरि यो बच्चा जति मरिजान्छ कान्छी, अस्ति 12-13वटा पाठाहरू मरिगयो।
ए हाम्रो सूर्य राई चाहिँ बाइकमा आउनुभएछ। लु बाइकमा तपाईँहरू चाहिँ, हामी चाहिँ दुई खुट्टे बाइक कहिले पुग्छौँ नि?
त्यही त।
हामी चाहिँ फुङ्लामा आइपुग्यौँ ठ्याक्कै, फुङ्लाको रोडमा। पछाडि हाम्रो सुम्निमाहरू र रिता बुहारीहरू चाहिँ रहेको, आइपुगेन उनीहरू, उतैबाट निस्किएछ कि के हो। हामी चाहिँ यताबाट निस्किँदैछौँ, माथि मात्रै हामी भेट हुन्छ होला। सरी, आज पानी पनि पर्छ जस्तो छ, नाच्न चाहिँ नपाइने जस्तो छ। चाहिँ ठाडै उकालो रहेछ, नाक ठोकिने उकालो, उकालोमा हिँड्नै गाह्रो रहेछ। उकालोमा कतिको गाह्रो हुँदैछ भाइ? लास्टै गाह्रो भयो। हामी तिनजना मात्रै पऱ्यौँ नि,
उकालोले त साह्रो बनायो,
तिनजना चाहिँ कता गयो हामीलाई छोडेर। हामी चाहिँ
पसिना पसिना भयो।
उकालोमा गाह्रो पर्यो। हाम्रो साथीहरू चाहिँ हामी पछाडि छोडेको, उता उतैबाट निस्किसकेछ। पछाडि छोडिराखेको सुम्निमाहरू चाहिँ यहाँ आइपुगेछन्। हामी चाहिँ तल तेर्सोबाट आयौँ, रोटै रोट।
जुगाले त हटाएन होला नि त।
जुगाले त अठाएन, जुगाको डरले हामी यता आएको।
बाइक कसरी ल्याउने यस्तो ओह्रालो?
ल आज हामी त एक्लै बनायो सबैजनाले, जुगाले अठायो।
अगाडि हामी चाहिँ सर्टकटको,
हामी चाहिँ जुगाले खान्छ भनेर तेर्सो बाटो खोजेर आएको, तल पर्खेको तपाईँहरूलाई आइ नै पुग्नु भएन।
हामी चाहिँ सर्टकटको बाटो आयो।
हामी चाहिँ यस्तो डाँडामा आइपुग्यौँ है। अहिले चाहिँ यस्तो डाँडा, नाच त यहाँ माथिको डाँडामा रहेछ। ढोल झ्याम्टो बज्दैछ अहिले। सुम्निमा चाहिँ अगाडि हिँड्नुहुँदैछ। उकालो चाहिँ यस्तो छ है, ठाडो न ठाडो। हामी चाहिँ अब आइपुग्नु लागि। नाच चाहिँ ठुलो घम्के जस्तो छ। ढोल झ्याम्टो बजेको सुन्दा चाहिँ कस्तो राम्रो डाँडा देखियो, तल्लो डाँडा नि।
ए तुम्बुचुङ डाँडा
सूर्य राई चाहिँ बाइकदेखि यहाँ आइपुग्नु भएछ,
बाइक उठाउनु भएको?
बाइकदेखि।
ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ फाइनली हाम्रो लोकेसनमा।
एक्लै आउनुभएको कि?
अब चाहिँ को को नाच्ने हो, म चाहिँ।
लु हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ, यो नाच्ने ठाउँमा। आज चाहिँ यस्तो छ नि यहाँ माथि नाच चाहिँ। यो देखिएको गाउँ चाहिँ सुम्लिखा हो, सुम्लिखा भनेको चाहिँ निमा।
ए अँ, सुम्लिखा पल्लो।
र यहाँदेखि उँभो चाहिँ खम्बुखा भन्छ। खम्बुखा र फुङ्लाको बिचमा यहाँ नाच्ने ठाउँ चाहिँ अहिले राम्रो बनाउनु भएछ नाच्ने ठाउँ चाहिँ है।
कस्तो दिनुभयो दुईजनाले एकैचोटि। आहा!
राम्रो हो।
आहा!
गाउँ चाहिँ ऊ त्यहाँ कालो मात्रै देखिँदैछ, अझ कुहिरो लागेर त्यति मजाले देखेको छैन। नाच चाहिँ यहाँ ठुलो नाच भइरहेको छ। नाच्ने ठाउँ पनि ठुलो रहेछ। अब चाहिँ हामी खाजा खानु जाँदैछौँ होटलतिर। होटलमा लुजाङ कता जानु? यहाँ पर रहेछ सुम्निमा र रिता, अन्जय भाइ। आज अब हामी चाहिँ खाजा खानु जाँदैछौँ। होटल चाहिँ यहाँ तल रहेछ, खाजा खाने ठाउँ चाहिँ हामी झर्दैछौँ। लुजाङ लुजाङ, खाजा त यही खानु थालेको।
यो चाहिँ कसले भेट गर्नु आएको तपाईँहरूलाई? ए सबिना फुपू खानु नि, हुन्छ खानु नि।
ए अन्जय भाइ, यही। हामी चाहिँ अब चटपटे खाजा खाँदैछौँ। यहाँ चटपटे बनाइमागेको छ।
आइसक्यो, खाइ पनि सक्यौँ।
कस्तो छ? मिठो छ?
मिठो छ खानु।
देउ दुइटा माग न भन्छ।
माग्नु।
पुग्छ यति भए तालै पारी खानु। चटपटे खाजा खाइयो अब। चटपटे मिठो रहेछ होइन?
मिठो रहेछ हौ।
अन्जय भाइले चाहिँ बिउ खानुहुँदैछ। तिर्खा लाग्यो भाइ? नास्ता नास्ता
तिर्खा
लाग्यो?
ए हेर्न
म त
चटपटे मिठो रहेछ।
चटपटे नै मिठो।
हुन्छ नाच्दा नाच्दा गर्दै यहाँ डिउ पनि खाँदैछौँ। डिउ
म त नाच्दिनँ, अलमलै मात्रै।
सकिसक्यो? सक्नुहोस् न। सिसो खानुहोस् न त।
अब त चाहिँ थुप्रै आउनु खाजा खानु बेला त हामी मात्रै भयो नि त।
के अनि
अघि हामी दुईले, हामी तिनजनाले मात्रै खायौँ फेरि।
त्यही भएर खाना नखानु भएको नि त।
अब चाहिँ हामी खाजा खाइसकेर पनि लाग्यौँ होमासतिर। ल आउनु है जाउँ माथि डाँडामा। अब चाहिँ यहाँको नाच पनि सकिएको रहेछ, सबैजना हिँड्नुभयो ढोला झ्याम्टा बोकेर। अब हामी पनि घरतिर फर्किन्छौँ। लु अब चाहिँ हामी बाटो लाग्यौँ, सबै नाच पनि उठिसक्यो र हामी पनि अब हिँड्यौँ। कुहिरो पनि लाग्यो, पानी पर्ला जस्तो भइराखेको छ। बा हामीलाई पानीले भेट्ने हो, अँधेरो भइरहेछ। हाम्रो टोलीहरू चाहिँ बाटो लाग्नुभयो सबैजना। दुई खुट्टेहरू उहाँहरू चाहिँ छिटो पुग्दैन होला, राजाङहरू खाल सूर्य खालहरू चाहिँ। हामी चाहिँ अब ढिलो, कुहिरो आयो, ड्याम्मा डुमी यस्तो केही देखिँदै छैन है।
ए यो बादल चाहिँ फेरि के गर्नु आएको नि? लै लै
अब उता जान्छ पर गाउँतिर, परतिर जान्छ। एक साल हामी पनि पर गएको थियौँ।
माया
म कुहिरोले केही देखिएन, अँधेरो न अँधेरो भइगयो।
केही पनि देखिएन त कुहिरोले, अँधेरो न अँधेरो।
उको मनी
झरे हो, त्यहाँदेखि यहाँ आऊ न।
कसरी उफ्रिनु?
ओ त्यसरी सुम्निमाको पालो।
झर्नै पर्यो, के गर्नु?
त्यहाँ अप्ठ्यारो रहेछ, यो बाटो आयौँ, अब यसै झर्नु पऱ्यो नि।
कता टेक्नु?
अब
बिचमा
हो त्यहाँ टेक्नु नि, यहाँ उफ्रिने आउनु, उफ्री आउनु,
तपाईँ जुत्ता
मेरो धोतीसँग सक्छु म।
यहाँ उफ्रो है। अब कुन त
उफ्रिनै सक्नुहुन्छ।
यही नहाँसी आउ न,
म डर लाग्दैछ।
यो
यता यता ल्याउने।
ल्याउनु त क्यामेरा अहिले हटाउनुहुन्छ फेरि।
जात
ल है, अब सक्छु।
मलाई यो खुट्टा हान्ने
सक्दैन भने चाहिँ उतै झर्दा हुन्छ है।
सक्छु होला नि। अँ सक्नुहुन्छ होला।
हान्नु न नासी। यहाँ देख्नु, यहाँ
उता जा, उता जा।
यहाँ देख्नु।
अघि म चिप्लो झर्छ नि त्यहाँ।
मेरो त्यहाँ हेर्नु, मेरो पेनै
ल हान्नु
चाहिँ झर्छ भनेर कुक गरी।
फुली फुली
हामी चाहिँ यो भित्रतिर पनि हाम फालेर झऱ्यौँ। अब बाटो उताबाट थिएछ, बाटो नचिनेर त्यही बाटो झऱ्यौँ। र झर्दै पनि थिएछ मान्छेहरू, हामी पनि त्यही बाटै हाम फालेर झऱ्यौँ। अब चाहिँ जाँदैछौँ। यहाँ पनि खनेको थिएछ नि, ग्रुपहरू आउनुहुँदैछ है हाम्रा गाउँलेहरू। अघि चाहिँ हामी 5-6 जना मात्रै भएको थियौँ, अहिले चाहिँ टन्नै आउँदै हुनुहुन्छ। हाम्रो बाटो चाहिँ यस्तो छ है, अँधेरो न अँधेरो, कुहिरोले केही देखिँदै छैन। हामी चाहिँ फोङ्ला गाउँमा झर्दैछौँ। यहाँ चाहिँ फोङ्ला गाउँ भन्छ, तर ढुसी लागेर केही देखिँदै छैन, अँधेरो न अँधेरो। आलु चाहिँ फलेकै छ होला है, बोट हेर्दा नि
यहाँ कुन चाहिँ कोटा लग्यो?
हेरेको होला कि कतिको फलेको छ भनेर,
यो हो रहेछ।
कतिको फलेको छ भनेर।
कसले हेरिसकेको छ हिँड्ने मान्छे।
हामी चाहिँ अहिले चाहिँ रोडमा झऱ्यौँ। अघि चाहिँ हामी उता रोडै रोड गएको थियौँ, अहिले चाहिँ यता भोबाट झर्दिएको, यता भोबाट।
वान ड्रिमको आइज भन्छ, कस्ट्युम बनाउँछ।
तेरी मेरी तेरी मेरी प्रेम कहानी है मुस्किल। राम्रो हो।
जुगाले अठाएछ सबैजनालाई, जुगा पनि पाइँदैन।
कसले खाँदैछ?
यहाँ भएर यहाँ सिमसाग चाहिँ कस्तो राम्रो रहेछ। हामी चाहिँ सिमसाग टिप्दै जाने, सिमसाग टिपौँ है।
कति धेरै
ए अँ रहेछ, तर पानीमा पसिँदैछ। लु टिप्नु, यसरी टिप्नु है।
हुन्छ। त्यो चाउचाउको पलक छ भाइ, चाउचाउको पलक छ चाउचाउ। ए रेकर्ड भइरहेको छ। हामीले यो टिप्दै गरेको चाहिँ चावा हो, नेपालको साग। तपाईँ नटिप्नु नलाने। एउटा खिचिदिन्छ एकचोटि यहाँ माथि रेकर्ड गर्नु ल, रातो गर्छु यहाँ माथि रहेछ।
अनि रहेछ अलिअलि
अठाइस ल।
यतातिर टिपौँ न, अलिअलि रहेछ
अब घरतिर होस्
भिजेको छ मेरो साडीहरू त चिसोमा
घरमा लगेर
हो नि है। हामी चाहिँ यहाँ सिमसाग टिप्दैछौँ। यहाँ सिमसाग बाटोमा रहेछ, कस्तो लोभ लाग्दो राम्रो राम्रो सिमसाग टिप्दैछौँ।
खोइ भिडियो हुँदैन त, फोटो मात्रै।
देखेपछि लानु मन लाग्छ। हजुर कालो देखेको जस्तो।
अन्त रे यति बनायौँ यहाँ है।
हजुर यहाँ कहाँ के छैन कुकुर राम्चे
ल हिँड्नु नानी।
यो त्यो धारा भएकोमा ऊ खोलादेखि ऊ साउ खोला साउदेखि उता भन्नु न।
हामी चाहिँ साग पनि यहाँ टिपिसकेर जाँदैछौँ। अब फेरि त्यहाँ पर पनि छ, त्यहाँ पनि हामी साग टिप्छौँ र साग टिपेर लान्छौँ हामी।
हजुर मलाई त एक भारी बोकेको छ। यहाँ कस कसको छ खाने हो? एक भारी छ यहाँ, चाउचाउहरू छन्।
अनि यहाँ छ रहेछ यतातिर,
यहाँ पनि छ, यता पनि छ, यता पनि टिपौँ न।
ए अलिअलि छ, यो अघि यस्तै थियो।
कसले टिप्नु त अन्त? हो
कस्तो राम्रो नि यहाँ साग।
ल कलिलो यो नि राम्रो
हामी चाहिँ सिमसाग हेरेर लोभ लाग्यो, कस्तो राम्रो रहेछ, सिमसाग टिप्दैछौँ।
रातो पनि बल्दैन, देख्नु हुँदैछ भिडियो भयो।
हुँदैछ।
ओके भाइ ओके।
साग
यो पनि निकाल्ने रे, यो मैले टिपेको।
खासै मजा टिपेको।
ला भिजेछ लुगा त।
भाउजूले कति
यतिमा नै टिपिसक्यो।
योमा कहाँ सिला पार्दैछ नि, कस्तो राम्रो साग हो।
यतिको यहाँ पनि छ दिदी, यहाँ पनि रहेछ।
त्यो पानीमा हुने त्यो जाली।
प्लास्टिक सानो भएछ नि।
उ त्यो टिपाउनु न।
लु हामी चाहिँ एक प्लास्टिक टिप्यौँ, एक प्लास्टिक
पुग्छ होला है त्यति भए नै यो लानु पर्छ।
भयो।
लुगा छोपेर
पानी खानु मिल्छ त? मिल्छ ल।
झाडा हो।
यता यस्तो के छ यो त मूल सिमको पानी खानु
लाइन आएन के हो नि, लाइन आएन ल।
के कुन त हामी चाहिँ फलाटे डाँडा आइपुग्यौँ। अहिले उकालोमा निस्किँदैछौँ।
बरु ननाच नि
तिनजना यो तल आउँदै हुनुहुन्छ।
दुःख भयो।
उकालोमा गल्यो।
उकालोमा गल्यो।
म चाहिँ फेरि कति झरेको नि ए धुम्म यता।
सुम्निमाको घरमा आइपुगेँ म चाहिँ। अब म चाहिँ यहीँबाटै गएँ है सबै। लु बस है, ल बस्नु है सबैजना। म चाहिँ अब यहाँबाट एक्लै जाँदैछु। यहीँ बस्छ सबीहरू चाहिँ, सुम्निमाहरू चाहिँ। अब म चाहिँ एक्लै लागेँ। यहाँ बाखुरमा आइपुगेँ। हाम्रो चाहिँ यहाँ माथि डाँडामा कुहिरोले ढाकिहालेको छ, देखिँदैन। कुहिरो लाग्यो। उकालोमा म एक्लै निस्किँदैछु। रात पनि परिसक्यो, त्यही भएकोले जाँदैछु। अघि झर्दा चाहिँ रितासँग दुईजना हामी झरेको थियौँ। अहिले चाहिँ रिता पछाडि नै रह्यो, म मात्रै आउँदैछु। अहिले चाहिँ ऊ अहिले बिस्तारै आउँछ होला, आउँदैछ होला पछाडि। घर आइपुगेँ। अब
आइपुग्यो।
आइपुगेँ, नाचिओर्यो पनि साकेवा
ए ल, कतिको मजाले नाच्यो, कतिको मजाले नाचियो त,
नाचियो मजाले,
गजबले। ल आन्टी रमाइलो भयो साकेवा।
रमाइलो भयो नि।
कति मान्छे भयो त?
मान्छे भएकै थियो।
राम्रै भयो। ल नाचेर आयो है। ल अब आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। भोलि फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye, see you next video. नमस्ते। शर्मिला के साई।
Bye bye.